मान्यता दिएको छ। यसलाई हामीले क्यास इन गरेको खोइ त? यसलाई अब हामीले टुरिज्म सेक्टरमा लागेकाहरूले कसरी यसलाई चाहिँ क्यास इन गर्ने त? हाम्रो भूमिका के त? भनेपछि अलि समय के आएको छ भनेदेखि ललितपुर उद्योग वाणिज्य सङ्घले के गर्ने त? ललितपुरको चिनारी यो किताब चाहिँ हामी प्रकाशन गर्दै गर्दाखेरि त्यो एउटा किताब तपाईँले हेर्नुभयो, तपाईँको होमस्टे होटेलमा राख्नुभयो भनेदेखि मलाई के विश्वास छ भनेदेखि त्यो किताब हेरेर तपाईँकोमा बसेको गेस्टलाई चाहिँ सधैँ गएको ठाउँ होइन, नयाँ नौलो ठाउँ स्थानहरू हेर्नुहोस्। ललितपुरमा चाहिँ हेर्ने तपाईँ 3 घन्टा होइन 3 दिनले पनि पुग्दैन भन्ने हाम्रो चाहिँ प्रस्तुतिकरण हुनु पर्यो। हामीले पस्किन जानु पर्यो। हामीले ललितपुरलाई चाहिँ राम्रोसँग पस्किनै जानेको छैन। कम्पिटिसन हुन्छ एकले अर्का, ठमेलमा जम्मै होटेलहरू प्याक भर बसिएको छ, तैपनि त्यहाँ चाहिँ टुरिस्टहरू किन बस्छ त, जान्छ त? Because there is a facility, they have a choices to make. पाटनमा गयो भनेदेखि पिम्बाल एरियामा कतिवटा स्टेहरू छ त? छैन नि, एकदम छरिएर रहेको छ। त्यसलाई चाहिँ अब चाहिँ हामी यो पाटन स्टेबाट चाहिँ जुन तरिकाबाट अब उहाँहरूले इनिसिएटिभ लिएर अब हामी सङ्गठित हुनुपर्छ। हाम्रो व्यवसायमा लागेका हामी जति पनि व्यवसायीहरू छन् ती हामी पर्यटकहरू आउँदाखेरि ललितपुरमा 3 घन्टा होइन 3 दिन बनाउने वातावरण कसरी गर्ने त? त्यो कुरामा चाहिँ हामी चाहिँ धेरै नै अब हामी अगाडि बढ्नु पर्ने अवस्था छ। अब फुटफल त हुन्छ, हामी टुरिज्म सेक्टरमा लाग्ने अहिले चाहिँ टुरिज्मको सिजन हो, त्यो भएर चाहिँ हामी होमवर्क गर्छौँ, त्यस पछाडि हामी बिर्सिन्छौँ। तर अघि नै मैले भनेको 12 महिना हाम्रो कुनै धर्म संस्कृति संस्कारसँग जोडिएको यहाँ चाहिँ सांस्कृतिक क्रियाकलाप हुन्छ भनेदेखि हामी त्यसलाई चाहिँ मार्केटिङ कसरी गर्ने, त्यसलाई चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ हामी कसरी आकर्षण गरेर यसलाई चाहिँ संसार सामुन्ने ललितपुरमा यो कुराहरू छ हेरेर तपाईँहरूलाई समय दिएर आउनुहोस् भनेर चाहिँ हामी मार्केटिङ र ब्रान्डिङको स्ट्राटेजी हामी किन नबनाउने? त्यसको लागि ललितपुर उद्योग वाणिज्य सङ्घ तपाईँहरूसँग चाहिँ सहकार्य गर्न चाहिँ हामी एकदम तत्पर छौँ। हुनसक्छ अब निकट भविष्यमा हामी ललितपुरको सम्बन्धी बिहार पनि बनाउन सक्छौँ। एटलिस्ट भिजुअल रिप्रेजेन्टेसन, म त्यो ठाउँमा जानुभन्दा अगाडि ललितपुरको हेरिटेज, कल्चर हेरिटेजलाई चाहिँ भिआर मार्फत चाहिँ हामी प्रस्तुत गर्न सक्यौँ अथवा चाहिँ हामी एयरपोर्टमा राख्न सक्यौँ, नेपाल टुरिज्म बोर्डमा कुनै न कुनै टुरिस्टिक एरिया, इस्ट्याब्लिस टुरिस्टिक एरियामा हामी राख्न सक्यौँ भनेदेखि probably they'll see and then oh I must go this place भन्ने हुन्छ नि, यो ठाउँमा त म जानुपर्छ भन्ने चाहिँ सम्भावनाका बाटाहरूलाई हामी कसरी देखाउने त? It's time. त्यसले गर्दाखेरि चाहिँ ललितपुरमा सम्भावना धेरै छ। हुनसक्छ रात्रिकालीन लाइट सोहरू हामी किन नगर्ने? मङ्गल बजारमा धेरै अगाडि एकचोटि उद्योग वाणिज्य सङ्घले गरेको थियो, तर त्यसलाई चाहिँ रेगुलर रूपमा every Saturday night light show illumination अब त्यसमा चाहिँ गर्न सकिन्छ होला होइन। त्यसको लागि चाहिँ खर्च हुन्छ भनेदेखि त्यसको लागि त्यो एट्र्याक्सनको पोइन्ट राति नै किन, अथवा चाहिँ ललितपुरमा रात बिताउन लगाउनुको लागि कुनै न कुनै उपाय गर्नु पर्यो। हाम्रो नेपाली कुजिनहरूको फेस्टिभल अथवा चाहिँ नाइट के भन्छ राति ललितपुर हेर्ने प्याकेजेसहरू, टुर गाइडहरूलाई अथवा चाहिँ हाम्रो टुर गाइडहरू छ यिनीहरू टुरिस्ट गाइड एसोसिएसनहरूको टुरिस्टहरूलाई नै ललितपुरको बारेमा चाहिँ विशेष अब हामी केन्द्रित गरेर प्रमोट गरिदिउँ भनेर चाहिँ त्यस्ता किसिमका कुराहरू हामी गर्न सक्छौँ। यी डिजिटल साइनेजहरू हामी चाहिँ बढाउनु पर्ने हुन्छ। विशेष गरी ललितपुरमा आउनु हाम्रो चाहिँ मुख्य केन्द्रबिन्दु एयरपोर्टै हुन्छ भने एयरपोर्टमा अथवा चाहिँ नातापाता अथवा चाहिँ ट्रेकिङ एजेन्ट एसोसिएसन उहाँहरूसँग चाहिँ हामी सहकार्य गरौँ। ललितपुर उद्योग वाणिज्य सङ्घ पनि तपाईँहरूसँग चाहिँ यसको लागि के कस्तो गर्न सकिन्छ हामी सहकार्य गर्न तयार छौँ। हामी सिजनल टुरिज्म मात्र होइन, यसलाई चाहिँ ललितपुरमा टुरिज्म भनेको 12 महिना हो, 12 महिना सम्भव छ। हाम्रो धर्म संस्कृति, हाम्रो कल्चर र कमर्सलाई जोडिएर हामीले हाम्रो ललितपुरलाई विश्व सामु चिनाउन सक्यौँ। त्यसमा चाहिँ चाहे हुनसक्छ पब्लिकेसनहरूको आवश्यकता होला, जसले चाहिँ हाम्रो ललितपुरलाई चाहिँ पहिचान राम्रोसँग गराओस्। र त्यो सँगसँगै डिजिटली अहिलेको चाहिँ विशेष गरी सोसियल मार्केटमा, सोसियल अनलाइन प्लेटफर्ममा हामी यसलाई चाहिँ कसरी पस्किने भन्ने कुराहरू एकदम महत्त्वपूर्ण हुन्छ।
संयोजक श्री महेश्वर लाल खसीज्यूलाई कार्यक्रमबारे सम्बन्धी छोटो जानकारी दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस्तैमा नेपाल र नेपालीहरूको आर्थिक क्षेत्रलाई राम्रो टेवा दिइरहेको पर्यटन व्यवसायलाई छुटाउने त कुरै भएन। यसै सिलसिलामा सम्पदाको संरक्षण, व्यवसायहरूको आराध्य देव श्री भीमसेनको मन्दिर पुनर्निर्माण यस सङ्घको अगुवाईमा निजी क्षेत्रबाट चन्दा सङ्कलन गरी सम्पन्न गरेको छ। र संस्कृतिको संरक्षणमा भन्नुपर्दा धेरै वर्ष अगाडि बन्द भइसकेको मुछे आगो पायो यस सङ्घको प्रयासबाट पुनः सञ्चालन भइरहेको छ। यस सङ्घले ललितपुरमा पर्यटन व्यवसायको विकासको निम्ति विभिन्न कार्यक्रम एवं प्रयासहरू गर्दै आएको छ। यसैको लागि पाटनको रुट म्याप बनाएको छ भने हालसालै ललितपुर चिनारी नामक पुस्तक प्रकाशन गरी यस जिल्लाको पर्यटन क्षेत्रमा ठुलो टेवा पुर्याएको छ। कलानगरी ललितपुरमा पर्यटनको अचुक मात्रामा सम्भावना हुँदाहुँदै पनि आजसम्म सोचे अनुसार विस्तार गर्न सकिरहेको छैन। हामीले पर्यटकलाई यस जिल्लामा 2 देखि 3 दिनसम्मको बसाइका कार्यक्रमहरू हालसम्म ल्याउन सकेका छैनौँ। प्रयासहरू नभएका होइन, तर पनि आजसम्म सकिरहेका छैनौँ। यसैले आजको यस कार्यक्रमबाट वरिष्ठ पर्यटन व्यवसायी श्री कर्ण शाक्यज्यूले आफ्नो अनुभव र अमूल्य सुझावले हामीलाई हाम्रो प्रयासमा सफलता पाउने विशेष सूत्रहरू दिनुहुनेछ भन्ने पूर्ण विश्वास गर्दछु। श्री कर्ण शाक्यज्यू एक प्रसिद्ध वातावरणविद, संरक्षणकर्मी, होटल व्यवसायी, लेखक तथा समाजसेवी हुनुहुन्छ। उहाँ पर्यटन व्यवसायहरूको प्रेरणाको स्रोत हुनुका साथै उहाँले नेपालमा पर्यावरण संरक्षण र इकोटुरिज्म विकासमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। आज उहाँसँग हामीहरूले जति समय बिताउनेछौँ, यो तपाईँ हाम्रो जीवनको एक अमूल्य समय हुनेछ भन्ने आशा भरोसा राख्दै मेरो आजको मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ललितपुर कला, संस्कृति, सम्पदा, धार्मिक स्थल, जीवित सभ्यताले सम्पन्न ऐतिहासिक नगर हो। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने अपार सम्भावना रहेको छ। पाटन स्टे एसोसिएसनले सम्पदा क्षेत्रमा पर्यटकको बसाइ हेरिटेज स्टे इन पाटन अवधारणालाई पर्यटक मैत्री गन्तव्यको रूपमा विकास गर्ने उद्देश्य राखेको छ। यसका लागि स्थानीय सरकार, सङ्घ संस्था, निजी क्षेत्र तथा समुदायबीच प्रभावकारी सहकार्य आवश्यकता रहेको हामी विश्वास गर्दछौँ। साथै डिजिटल प्रवर्धन, पर्यटन पूर्वाधारको विकास, स्थानीय उत्पादनको प्रवर्धन, घरमै रोजगारीको सिर्जना तथा मूर्त एवं अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण मार्फत दिगो पर्यटनलाई विकास अगाडि बढाउन सकिने विश्वास लिएका छौँ। विशेष गरी आजको कार्यक्रममा वरिष्ठ पर्यटनविद कर्ण शाक्यज्यूद्वारा प्रस्तुत गरिने ललितपुरमा पर्यटन व्यवसायको सम्भाव्यता विषय प्रस्तुतिकरणले पर्यटन व्यवसायी, उद्यमी तथा सरोकारवालालाई पर्यटनका नयाँ नयाँ आयामहरू पहिचान गर्न तथा स्थानीय स्रोत, संस्कृति र सम्पदालाई आर्थिक समृद्धिसँग जोड्न थप प्रेरणा, उत्साह र मार्गदर्शन गर्ने अपेक्षा गरेको छु। धन्यवाद।
श्री प्रकाश राज भण्डारीज्यूलाई। र कार्यक्रम मन्तव्यको क्रममा अब म हाम्रा वरिष्ठ पर्यटनविद, उहाँको एउटा स्लोगन एउटा मैले फेसबुकमा आज सत्त पाएँ, एउटा यो चिजलाई पनि मैले सुनाउन चाहेँ, जुन धर्म कमाउन काशी जानु पर्दैन, पैसा कमाउन लाहुरे बन्नु पर्दैन र समाज सेवा गर्न मदर टेरेसा बन्नु पर्दैन र देश बनाउन नेता बन्नु पर्दैन र देश र समाजलाई टेवा दिन बस एउटा मौरी जस्तै उद्यमी भए पुग्छ भन्ने हाम्रा आदि इत्यादिका स्लोगनका धनी हाम्रा वरिष्ठ पर्यटनविद श्री कर्ण शाक्यज्यूलाई आफ्नो मन्तव्यको साथ आजको टक प्रोग्राम अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
Call myself outdated. I'm still updated. म आउटडेटेड भएको छैन। कहिले कहिले मेरो छोराछोरीसित झगडा पनि पर्छ। दादी, तपाईँको विचार पुरानो हो भनेपछि तिम्रो 10 जनालाई खाइदिन्छु भन्छु, होइन? अपडेट किनभने अघि मैले भने, tourism is a science of human त्यो, and tourism is never ending and ever changing. टुरिज्ममा कहिले पनि फुल स्टप आउँदैन। टुरिज्म सधैँ कमा मात्र आउँछ। Tourism is never ending and ever changing. नवीनतम वस्तु नै पर्यटनको सबभन्दा ठुलो वस्तु हो, अब्जेक्टिभ हो। पर्यटनमा बासी माल बिक्री हुँदैन। त्यसकारण त्यो पर्यटनको तरलतालाई हामीले जसले चिन्न सक्यो, त्यसले हो। चाहे तपाईँ सानो होटल खोल्नुहोस्, चाहे तपाईँको फाइभ स्टार होटल खोल्नुहोस्, तर तपाईँको तरलता, पर्यटनको मुडलाई, तर पर्यटनको सेन्टिमेन्ट र इमोसन्सलाई हामीले बुझ्न सक्यौँ भने पर्यटन सधैँ बिक्री हुन्छ। This is a fact. त्यसकारण नवीनतम भनेको के हो? पर्यटन के आवश्यक छ? अलग, फरक र मौलिकता। जसले यो पर्यटनको व्यवसायमा अलग, फरक र मौलिकता हामीले प्रस्तुत गर्न सकिन्छ, त्यो बेलासम्म पर्यटन सधैँ रहिरहन्छ। आजभन्दा 60 वर्ष पहिले 1960sमा राणा शासन जब प्रजातन्त्र आयो, त्यो बेला पहिले त नेपाल भन्ने चिज त तपाईँ हिमालको काखमा हराइरहेको थियो। Nobody knows where is Nepal, होइन? जब चाहिँ हिलारी उनीहरूले माउन्टेन चढ्यो, इन the beginning of 50sमा, म पर्यटनलाई म तपाईँहरूको ऐतिहासिक क्रमबाट गरेको थियो। 50sमा I call it mountain tourism, adventure tourism, होइन? जसले उनीहरू आयो र यो माउन्टेनको टुरिज्मबाट हामीले सिक्यो। एडमन्ड हिलारी आएपछि सिम्सन सर आयो, थुप्रै हिमाल चढ्यो, चढ्यो, चढ्यो। अनि त्यहाँ बिस्तारै एम्बेसीहरू आयो नेपालमा। सबभन्दा ब्रिटिस एम्बेसी आयो, फ्रेन्च एम्बेसी आयो, ब्रिटिस एम्बेसी आयो। एम्बेसीहरूको मान्छे आउने बेलामा उनीहरू they never knew, they never heard about Nepal, they never knew about Nepal. अनि यो कहाँको देश हो? They were no different between Africa and Asia. यहाँ आयो, आएको यहाँको जब गजब गजबको चिज देख्यो, जब गजबको चिज देख्यो, हो, उनीहरूले आफ्नो छोराहरूलाई, आफ्नो साथीहरूलाई बोलायो। From word of mouth, Nepal became the famous all over the world, and that's what I call a missionaries, embassy type of tourism हो। अनि इमिडिएटली आफ्टर 60sमा हिप्पी टुरिज्म सुरु भयो। त्यसलाई ह्याप्पी टुरिज्म भन्छु म, हिप्पी भन्ने, म हिप्पी भनेर गाली गर्नु हुँदैन, ह्याप्पी टुरिज्म भन्छु म। त्यो कुन बेला सुरु भयो भने जब महर्षिहरू, महर्षि योगीहरू विदेशमा गएर त्यसले धोती मात्रै लगाएर त्यसको आफ्नो आनन्दको त्यो गर्ने हो। And they realize that, my God, we can be happy without nothing, with धोती मात्रै बसेर पनि ह्याप्पी बन्न सक्छ भन्ने कुरा उनीहरू बुझेपछि उनीहरू ध्यान भन्ने कुरा बुझ्यो। ध्यान गरेर नेपालमा आयो, हरिद्वार नेपालमा आयो। अब ध्यान भनेको त एकैचोटि गरेर त सक्दैन। ध्यान भनेको त यो त एकैचोटि गरेर आँखा चिम्लेर कहाँ ध्यान गर्नु, वर्षौँ वर्ष गर्नुपर्ने। त्यो बिचमा कुहिरेहरू, कुहिरेको बच्चाहरू, होइन, त्यो धनधनीका छोराहरू है, उनीहरूको बच्चाहरू नेपालमा आएर, अथवा हरिद्वारमा आएर ध्यान गर्न सकेन। अनि पर के थियो? अनि ह्यासिस खान लाग्यो। ह्यासिस भनेको त हामी कहाँ त यो टोल टोलमा, होइन, बाजा बजाएर कहिले कहिले मैले पनि तानेको थिएँ, होइन? त्यो असाध्यै मनपर्छ मलाई त्यो भजन गर्ने ठाउँमा, होइन, यसो यसो गर्छ, आफूले पनि खुब तानेको थियो, होइन, त्यो तान्न थाल्यो। अनि पछि त they become so excited, wow, होइन, the place where we can have a hashish भनेपछि अनि हिपिजम सुरु भयो। हिपिजम सुरु भयो, नेपालमा हिपिजम सुरु भयो, होइन। मैले भने पर्यटन भनेको मनसुनको बाढी जस्तै हो कि it takes, यो आज लिन्छ, अर्को लिन्छ, अर्को लिन्छ, यो सिधा जाँदैन त्यो, फेरि यता जान्छ, फेरि उता जान्छ, वातावरण इकोसिस्टमले त्यसलाई डाइरेक्सन दिन्छ। त्यही बेला अब त्यो गऱ्यो, त्यो हिपिजम सुरु भयो, होइन, हिपिजम सुरु भयो। धेरै नराम्रो पनि गर्यो, धेरै केटाहरू, धेरै भाइहरू, त्यो बच्चाहरू चाहिँ त्यो पनि। तर त्यसले एउटा राम्रो काम के गर्यो भने मेरो आफ्नो व्यक्तिगत कुरा होइन, मेरो आफ्नो, मेरो पनि के हो भने मेरो अब 60sमा हामी आफूलाई 60s kid भन्छ के, बेबी, अब जेन जे भने जस्तै होइन, baby boomer, we are from the baby boomer generation.
र उहाँले चाहिँ छोटो समयमा आफ्नो जिज्ञासा राखेर त्यस्तो कारणले उहाँ जानुभयो। आज म उहाँ तपाईँहरूको सहमति अनुसार म उहाँलाई के भन्न चाहन्छु भने उहाँ फादर अफ टुरिज्म म भन्न चाहन्छु। त्यसको मलाई समर्थन गरिदिनुहोस्। He is the father of tourism of Nepal. किनभने उहाँले चाहिँ एदेखि जेडसम्मको टुरिज्मको बारेमा प्रष्ट पार्नुभयो। यहाँ कुनै किसिमको तलमाथि छैन, उहाँले सब व्यक्त गर्नुभएको। त्यसरी मैले सब लिएर फादर अफ टुरिज्म भनेर मैले उहाँलाई भनेँ। आज पाटनवासीले उहाँको संस्कार पनि पाटन हो, हामी उहाँको पक्षमा छौँ, उहाँको भविष्यमा योभन्दा अझ उज्जवल होस् भन्ने शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। अनि अर्को कुरा के छ भने पर्यटनको बारेमा बोल्नु हो। पर्यटन, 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 पर्यटन भनेपछि पर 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 नेभर एन्डिङ प्रोसेस। उहाँले पर्यटनको कहाँसम्म भिजन छ भने we never ending the process. It is like lightning. I'm right to say?
Yeah, that's true.
त्यसकारण उहाँले पर्यटन मन्त्रालय, पर्यटन भनेपछि परराष्ट्र मन्त्रालयको चाहिँ कूटनीति पनि के छ भने हाम्रो नेभर एन्डिङ प्रोसेसमा संसारभरि चाहिँ एउटा कूटनीति राखेर देशलाई कसरी चाहिँ नि हाम्रो देश संरक्षण गर्ने, अहिले चाहिँ हाम्रो देशको बारेमा अलिकति राजनीतिको समस्या आइरहेछ। त्यसकारण हामीले चाहिँ देशलाई कसरी संरक्षण गर्ने, देशलाई हामी बच्छ, देशमा हामी बाँच्छौँ, हामी देश बाँच्छौँ, उहाँले भने जस्तै त्यसमा मैले मन्थन गर्न चाहन्छु।
उहाँलाई एउटा जिज्ञासा राख्न गइरहेका छौँ। तपाईँ वन सम्बन्धी कर्मचारी कसरी पर्यटन क्षेत्रमा लाग्नुभयो? दोस्रो, पाटनको पर्यटन विकासको सम्भावना कति देख्नुभएको छ? करिब हामीले 10 महिना अगाडि मात्र पाटन स्टे एसोसिएसन पाटनको विकासको लागि स्थापना गरेको थिएँ। तेस्रो नम्बरमा तपाईँको पर्यटन क्षेत्रमा लागिरहेको थियो र हालसम्म कतिसम्म तपाईँ सन्तुष्टि हुनुभएको छ? धन्यवाद।
सर्टेन ठाउँहरूमा मात्र पैसाहरू लिन्छ, तर प्रायः जसो ठाउँहरू फ्री छ हिस्टोरिकल मोनुमेन्टहरूमा। त तपाईँ त्यहाँ ठाउँमा जानुहुन्छ, तपाईँले एक दिनमा त्यहाँ चाहिँ घुम्न सक्नुहुन्न। घुम्न नसकेपछि त्यहाँ त्यो ठाउँमा गएर चाहिँ तपाईँ चाहिँ बाहिर पसलमा कफीको चाहिँ 1 पाउन्ड छ भनेदेखि त्यो म्युजियमभित्र चाहिँ एक कप कफीको चाहिँ 2 पाउन्ड हुन्छ। You have to pay for the, तर खुसीका साथ हामी तिर्छौँ। त्यो खानाका भोक लाग्छ, खानुपर्छ। रेस्टुरेन्टहरू हुन्छ, त्यो इकोसिस्टम चाहिँ इस्टाब्लिस गरेको हुन्छ। हाम्रो नेपालीहरूको मानसिकता चाहिँ पहिले पैसा उठाउने, पाटन दरबार स्क्वायरमा चाहिँ एकजना पर्यटक घुमिरहेछ भने चाहिँ नगरपालिकाको स्टाफ गरेर चाहिँ ट्याग छ कि छ भनेर जबरजस्ती हात लाउन जाने, त्यो कल्चरले त हामी टुरिज्म प्रमोसन हुँदैन नि। एउटा चाहिँ ढुक्क रूपमा चाहिँ गर्नलाई चाहिँ यो कर्ण शाक्यले भन्दाखेरि पनि हामी पर्यटन व्यवसायीहरूले एकजुट भएर ललितपुर उद्योग वाणिज्य सङ्घमा यसमा चाहिँ संलग्न हुन्छ। हुनसक्छ महानगरपालिकाले चाहिँ पर्यटन शुल्क उठाउनेको व्यवस्थालाई चाहिँ अब कसरी व्यवस्थित गर्ने त? यहाँ अब झन् हामी चाहिँ स्टेलाई चाहिँ लामो गर्छु भन्दै गर्दाखेरि चाहिँ पाटनमा अब छिर्नासाथ चाहिँ अब त्यहाँ चाहिँ सामान ट्याग हेरिन्छ भनेदेखि यिनीहरू पैसाको लागि मात्र गरेको रहेछ भन्ने जुन भावना छ, त्यसलाई हटाउनलाई चाहिँ हामी बसेर बरु चाहिँ छलफल गरौँ। यसमा चाहिँ पैरवी गर्ने चाहिँ पैरवी कसरी गर्न सकिन्छ, स्थानीय सरकारलाई यसमा चाहिँ हामी एकजुट भएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ कर्ण शाक्यजीले हामीलाई चाहिँ यसो गर्नुहोस् भन्दाखेरि पनि हामी आफै जुझारु नै हुनुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
असनको फुर्तिलो, फुर्ती लाउँदै हिँड्ने छिटो फरेस्ट्री पढ्न कहाँबाट प्रेरणा आयो र हाम्रो देशमा वन जङ्गल पर्याप्त मात्रा रहेको छ, त्यसलाई संरक्षण गर्नुभएको भए आज जसरी पर्यटनमा हजुरको नाम छ, त्यसै गरी फरेस्ट्रीमा पनि नाम आज उज्जवल हुन्थ्यो होला। यो त मैले हजुरलाई क्वेसन सोधेँ भने त म पनि अब म परिचय दिइहाल्नु, म ललितपुर फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घको जिल्ला अध्यक्ष।
ए हो?
श्रवण माथेमा। हुन त म पनि साइन्स स्टुडेन्ट हो।
साइन्स फरेस्टर हो क्या?
फर्निचरमा आएँ।
फरेस्टर त होइन।
हजुरलाई सोध्नु भन्यो, मैले सोधेँ है। दोस्रो मेरो एउटा क्वेसन के छ भने, काठमाडौँ गेस्ट हाउसको कुरा हजुरले पनि गर्नुभयो र हामीले पनि धेरै सुनेका छौँ। हामीलाई पनि त्यो दरबार काठमाडौँ गेस्ट हाउसको हेर्न एकदम उत्सुक छ र हजुरसँग हामी त्यहाँ बसेर एक कप चिया चुस्की मात्रै गरेर खाएर हामीले पनि हजुरबाट केही प्रेरणा पाउँछौँ कि भन्ने चाहन्छु। धन्यवाद।
हुनसक्छ, सायद चाहिँ हजुरले यसमा चाहिँ नि मलाई प्रश्न पार्नुहुन्छ मात्रै हो। अघि हजुरले भन्नुभयो, जुन मूर्ति, नेपालका विभिन्न मूर्तिहरू, राम्रा राम्रा मूर्तिहरू चोरेर जुन विदेश गएको अवस्था पनि हामीले त्यसमा चिन्ता लिनु पर्दैन। हाम्रो चोरहरूले नै हाम्रो मूर्तिहरूको चाहिँ नि अझ चाहिँ उहाँहरूले प्रमोसन गरिराख्नु भएको छ भनेर यो कुरा भन्दै गर्दाखेरि सायद यसले गर्दाखेरि चोरहरूलाई अझ चाहिँ प्रोत्साहन गर्ने हो कि यसले चाहिँ हामीलाई भोलिको सन्तति तथा यो सम्पदा प्रेमीहरूले जुन अभियान चलाइराख्नु भएको छ, विभिन्न विदेशी चाहिँ म्युजियमहरूबाट मूर्ति फिर्ता ल्याउने क्रम चाहिँ हाम्रोमा जारी छ। त्यसलाई चाहिँ नि केही न केही प्रभाव पार्ने त होइन भन्ने यसमा चाहिँ चिन्ताको विषय छ। यो खास कुन तरिकाबाट के प्रयोजनमा हजुरले यो कुरा चाहिँ गर्नुभयो, यो विषयमा अलिक स्पष्ट पारिदिनुहुन्छ कि भनेर मात्रै हजुरलाई चाहिँ यो प्रश्न राखेँ।
यो जब छ नि, मन जब खोल्छ।
कर्ण शाक्यज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस कार्यक्रमका सभापति श्री विश्वराज अब कार्यक्रमको अन्त्यमा धन्यवाद ज्ञापनको लागि संघका वरिष्ठ उपाध्यक्ष श्री सुसन महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सबैमा म ललितपुर उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष ज्ञान। पक्कै पनि आज हामीले यो जुन एउटा कार्यक्रम हामीले टक सोको प्रोग्राम गरेका छौँ, यसले पक्कै पनि हाम्रो ललितपुरमा भएका जुन व्यवसाय, पर्यटन व्यवसायहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण एउटा सूचना पनि यो हाम्रो कर्नल दाइले चाहिँ दिनुभएको छ जस्तो लाग्छ मलाई। जुन जति पनि उहाँले उहाँको एउटा सेयर गर्नुभयो, उहाँको कुराहरू सेयर गर्नुभयो, त्यसबाट हाम्रा ललितपुरमा भएका सबै, अहिले मैले यहाँ देखिरहेको छु, ललितपुरमा भएका धेरै नै व्यवसायहरू, पर्यटन व्यवसायहरू यहाँ आउनुहुन्थ्यो। कतिपय उहाँहरू आफ्नो व्यस्तताले गर्दा जानुभयो पनि होला। तर यो आज एउटा महत्त्वपूर्ण एउटा टक सो पनि प्रोग्राम भएको छ, जसले गर्दा हामी अघि कर्नल दाइको यो जुन वाचनहरू सुनिराख्दाखेरि हाम्रो चाहिँ पिन ड्रप साइलेन्टको एउटा अवधारणा अघि भइरहेको थियो, जसले गर्दा चाहिँ हामी यो चाहिँ के एउटा चाहिँ मान्यौँ भन्दाखेरि चाहिँ ललितपुरमा भएका पर्यटन व्यवसायहरूले चाहिँ कर्नल दाइले चाहिँ एउटा चाहिँ सत्य चाहिँ उहाँले चाहिँ एउटा पर्यटनको लागि एउटा चाहिँ गुरु नै मानेको अवस्था पनि हामीले यहाँ देख्यौँ, जसले गर्दा चाहिँ हाम्रो चाहिँ आजको प्रोग्राममा चाहिँ एकदम मिनिङफुल पनि भएको जस्तो अवधारणा लागेको छ। त्यति भन्दै गर्दाखेरि अघि उहाँले भन्नुभएको चाहिँ सम्पदा र सूचनाको तालमेल नै पर्यटन व्यवसायको मूल उद्देश्य। त्यो नभएको चाहिँ यहाँ चाहिँ अब हामीले चाहिँ पर्यटन व्यवसाय फस्टाउन सक्दैन भन्ने कुरा गर्नुभएको छ। त्यसै सन्दर्भमा चाहिँ उहाँले भन्नुभएको छ रिसर्च एन्ड डेभलपमेन्टको चाहिँ हामीले चाहिँ ध्यान दिएको छैनौँ, जसले गर्दा चाहिँ हामीले चाहिँ यहाँ भएका पर्यटन व्यवसायहरूको चाहिँ हाम्रो चाहिँ भएको अझ सम्भावना भएका यहाँ भएका जुन हेरिटेजहरू छन्, त्यसलाई हामीले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको एउटा चाहिँ अवधारणा जस्तै यसको लागि चाहिँ उहाँले भन्नुभएको जस्तो हामी चाहिँ पक्कै पनि ललितपुर उद्योग वाणिज्य सङ्घले हामी ललितपुर महानगरपालिकासँग यसो कोअर्डिनेट गरेर चाहिँ त्यसमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको चाहिँ एउटा अवधारणा ल्याएको र कसरी यसलाई चाहिँ व्यवसायहरूलाई चाहिँ फसाउन सकिन्छ र यसमा चाहिँ हामीले चाहिँ आर्थिक रूपमा पनि आम्दानी गर्न सकिन्छ भन्ने कुरा हामी उहाँसँग चाहिँ बसेर चाहिँ गर्ने छौँ। क्राफ्ट सिटीको अवधारणा आइस, हामीसँग क्राफ्ट सिटीको चाहिँ र पर्यटनहरू विश्वमा भएका पर्यटकहरू ललितपुरमा आउँछन् किनको लागि, के को लागि आउँछन् त, के हेर्न आउँछन् त भन्दाखेरि पक्कै पनि त्यो ठुल्ठुलो बिल्डिङहरू हेर्न त पक्कै पनि आउँदैन। यहाँ आउनु भनेको उहाँले चाहिँ यहाँको कल्चरहरू हेर्न आउनुभयो, यहाँको हेरिटेजहरू हेर्न आउनुभयो, यहाँका सभ्यताहरू हेर्न आउनुभयो। ती सबै हेर्दै गर्दाखेरि हामीसँग भएको क्राफ्ट सिटी भन्ने जुन धारणा अवधारणा हाम्रो चाहिँ भइसकेको छ। क्राफ्ट सिटीको चाहिँ हामीलाई चाहिँ सूचित गरिसकेको छ भने त्यसलाई अब जगेर्ना गर्नुको लागि चाहिँ हामीले चाहिँ अब चाहिँ क्राफ्टम्यानसिपको पनि अवधारणा ल्याउनुपर्छ, जो चाहिँ हामीले चाहिँ ललितपुर उद्योग वाणिज्य विभिन्न कार्यक्रममा चाहिँ हस्तकला प्रवर्धनहरू गरेका छौँ र भने हस्तकला प्रवर्धनको मार्फत चाहिँ हामीले चाहिँ ललितपुरमा भएका व्यवसायहरू र व्यवसायहरूमा चाहिँ आबद्ध भएका मान्छेहरूलाई चाहिँ क्यापेसिटी मेन्टेन ट्रेनिङ पनि दिइरहेको अवस्था छ। त्यसले गर्दा हामीले चाहिँ अब अघि पनि भनिहाल्नुभयो, पर्यटन यहाँ आउँदा चाहिँ अब अध्यक्षज्यूले भनिसक्नु भएको छ कि पर्यटन यहाँ आइसकेपछि उहाँले हेर्ने नजर फरक हुन्छ। यहाँको ट्याग पनि आउँछ, त्यसले चाहिँ भोलि कस्तो हुन्छ भन्दा चाहिँ मसँग भएको एउटा ट्यागले त भोलि चाहिँ अबबाट चाहिँ मैले चाहिँ नगर प्रहरीले चाहिँ पर्यटन संरक्षण हेर्दा उहाँ चाहिँ मूल्य गर्ने गरेको देखिन्छ। त्यसको लागि हामी पनि ललितपुर महानगरपालिकासँग एउटा कोअर्डिनेट गर्नु छ। र सकेसम्म त नेपालमा आउने टुरिस्टहरूलाई चाहिँ भिजा आवेदन गर्ने बेला, भिजा लिने बेला नै तपाईँहरूको चाहिँ एउटा चाहिँ सर्टेन एउटा एमाउन्ट दिइसकेपछि त्यो एमाउन्टले चाहिँ भए भयो भने चाहिँ हामी चाहिँ यो हिस्टोरिकल फोटोहरू चाहिँ हेर्न चाहिँ उहाँलाई चाहिँ फ्रीमा गरिदिनु भयो भने त यो अवधारणा आउँदैन, उहाँले एप्रिसिएसन गर्छ होला पऱ्यो भने चाहिँ। त्यो पनि हामीले चाहिँ अब ललितपुर महानगरसँग चाहिँ गएर चाहिँ एउटा सहकार्य गर्नुपर्ने अवस्था आउन सक्छ। करुण दाइले अघि भने जस्तो ट्राभल फर आइडिया भने जस्तो अब ललितपुर महानगरपालिकामा यहाँ हामीसँग भएका टुरिज्म व्यवसायमा लाग्नुभएका जति पनि हाम्रो चाहिँ व्यवसायहरू छ, पक्कै पनि उहाँहरूले पनि विभिन्न देशहरूमा चाहिँ घुमफिर गरेर चाहिँ यस्तो आइडियाहरू चाहिँ क्रिएट गरिसक्नु भएको छ होला। ती आइडियाहरूलाई चाहिँ तपाईँले चाहिँ मोबिलाइज गरिदिनु भयो भने अझै पनि पर्यटन फस्टाउँछ भन्ने मलाई लाग्छ।